आजको भ्लग चाहिँ मेरो यी कपडा धुनेबाट हुँदैछ। कपडा धुने नुहाउने मेरो देख्न सक्नुहुन्छ। यी हाम्रो चाहिँ यो झर्ना हो क्या, अरूको झर्ना अरूले भन्छ नि, हाम्रो चाहिँ झर्ना भनौँ के भनौँ, यही झर्ना चाहिँ यताबाट आइरहेको छ, यता चाहिँ धारो छ। ल हेर्नुहोस् मेरो कपडा चाहिँ यत्रो छ है, यहाँ पनि छ कपडा। म त फेरि एक तिर्से दोष स्वीकार गर्दैछु। हेर्नुहोस् उता हाँसो छ, उता घाँस पनि छ, यसो बाख्रालाई घाँस पनि काटिदिउँ भनेर।
मजा सुकाइहेर मजाले।
मजा पनि सुकाइएको छ त्यहाँ। पानी बगिरहेको छ। अब लगभग लगभग मैले चाहिँ कपडा धोएर सिद्ध्याउनु लागेको साथीहरू। अब दुई चारवटा छन्, यो धोएर सिद्ध्याएपछि चाहिँ मेरो धुने कार्यक्रम हुन्छ। धुने कार्यक्रम गरेपछि अनि नुहाउने, अनि त्यहाँबाट अलिकति बाख्रालाई चाहिँ घाँस लिएर जाने। भोलि बिहान फेरि पानी पऱ्यो भने झ्याउ हुन्छ साथीहरू, त्यही भएर पानी पऱ्यो भने बाख्रालाई चाहिँ बिहान यसो निकाल्ने बेला चाहिँ घाँस निकाल्न पाइहाल्छ नि। घाँस निकालेर ट्याक्क टाट्न राखिदियो भने
गाउन।
मान्छेले खास बिहा गर्ने भन्छ, यो कपडा धुनको लागि पनि बिहा गर्दा पनि जस्तो लाग्छ साथीहरू। हेर्नुहोस्, यो कपडा धुनु भनेको साह्रै गाह्रो हुँदो रहेछ। कपडा धुन हेर्नु यो सबै हुन त अरूको लागि नै हो के अरे, तर पनि हेरौँ न यो अरू सबै कपडा मलाई ठिक लाग्छ होइन साथीहरू।
कपडा धुनको लागि मात्रै हो त बिहा? अँ।
यो जिमको बाहिर चाहिँ हेर्नुहोस् न, धन्न आमा दिदीबहिनीहरूलाई चाहिँ मान्नुपर्छ है साथीहरू कपडा धुनको लागि।
हो।
कसरी धुनुहुन्छ उहाँहरूले? म त यी यति दुई चारवटा कपडा धुँदैमा हात दुखेर हैरान भइसक्यो।
त्यसो भए बिहा त गर्नु पर्यो त दाइ।
गरौँ न, सबैको माथि पनि भइरहेको छ है।
अँ। कथाले अहिले के मागे भन्ने कुरो नि हो।
कथाले अब त्यो मागेको अन्त अब
मागले मागै माग जस्तो छ।
आफू सोझो भइएर हो क्या नि हो।
अँ।
अब कसै बोल्न नि जानिने कि के हो, अब कसैले बताउन त छोडेँ।
अँ।
अब उमेर पनि भयो कि असै अन्त
उमेर हुँदैछ।
त्यो उमेर भएको भएर नि हो क्या, अब पटाउन छोडेका, नत्र त पटाउनु पर्ने हो।
अँ।
हेर्नै छोडे के आँखाले हेर्न छोडे कि आफैले हेर्न नजाने या बोल्न नजाने या हो। भन्न त अब यसो मलाई त खालि त्यतिको लाग्यो मान्छे, तैँले त यति मान्छेले त ल्याउनु खोजेर भन्छ मान्छे। अब आफू बोल्न नजाने या हो कि के हो, मुखै लाउन छोडेँ मैले। ल हेर्नुहोस्, यति निचे पनि यो झिलको बाहिरको चाहिँ मोबाइल गाला भन्नु परेन है साथीहरू। अस्ति भर्खरै त्यत्रो कपडा धोएको, ल हेर्नुहोस् यत्रो अझै एक बाटो कपडा छ अझै। भिजेको छ, भिजेको छ, दागवाला भन्नु पर्दैन साथीहरू, हातै दुखिसक्यो। तर यहाँको एउटा विशेषता के छ साथीहरू, घरमा पानी आए पनि यहाँ आएर नुहाउनुको चाहिँ मजा छुट्टै छ क्या। घरमा जस्तो छ, म त घरमा पानी आए पनि साथीहरू यहीँ आएर बरु हप्तामा दिनदिनै आउने, बेलुकाखेरि गर्मीको महिनामा त बेलुका आएर नुहाउनु चाहिँ मजा हुन्छ कि।
हो।
त्यही भएर साथीभाइहरू पनि आउनुहुन्छ है। सुरुमा चाहिँ मैले हो स्टार्ट गरेको यहाँ नुहाउनलाई चाहिँ, अनि त्यसपछि चाहिँ साथीहरू पनि आउनुहुन्छ यहाँ। गर्मी सिजनमा चाहिँ यहाँ मजाले केही गर्नु पर्दैन, ट्याक्क चाहिँ साबुन लगायो साथीहरू है।
अँ।
अनि साबुन लगाएर चाहिँ यहाँ थापिएपछि यत्रो छङछङ्की धारोमा चाहिँ यसो थापिएपछि गाज साज सल्लाह सुर्लो चाहिँ कहाँ पुग्छ भन्ने कुरो तपाईँले यहाँ आएर नुहाउने भने थाहा पाउनुहुन्थ्यो।
सकियो। हो।
त्यही भएर त यहाँ पोखराको चाहिँ अब हाम्रो चाहिँ यो पोखराको चाहिँ 27 नम्बरको चाहिँ यो स्यानचौरीको थुम्कीनिरीको यो चाहिँ यो मूलको पानी हो, प्योर मूलको पानी। यो तलबाट चाहिँ यस्तै बगेर आएको छ, माथिको त्यत्रो ठुलो धारो छङछङ्की। यहाँ नुहाउनलाई हामी मात्रै होइन, कहाँ कहाँदेखिबाट मान्छेहरू आउँछन्। अब यहाँको विशेषतै त्यही हो त। अनि ठ्याक्क ठुलो छङछङ्की धारोमा ट्याक्क थापिएर नुहाउँदाखेरि त्यो जतिको मजा अरू कहाँ होला साथीहरू।
छैन छैन।
अब चाहिँ रात रात पर्नु पनि लागेको छ साथीहरू। अब यो कपडा चाहिँ धोएर सकिएन भने फेरि नुहाउन भ्याउँदैन।
ल एउटा गीत पनि जाओस् ल,
गीत पनि गाइदिनु,
गाइदिने।
गीत अब के गाउनु त,
तिज आउनु लाखा।
गीत सिद्धो गीत गाइदिनु।
खेम्सोचेरीको गाइदिउँ।
राति राति भेट्न आउने, आती आती भेट्न आउने, ओइ निको छैन चाल, निको छैन चाल, आफ्नै छोरी न बिग्रे यहाँ। ठिक भयो नि।
ल सुरु दाइ।
डाँडा घरे साइली तपाईँहरूले पनि सुन्नुभयो होला साथीहरू, निकै चलेको गीत हो यो, मलाई पनि असाध्यै मनपर्छ।
ल।
हो डाँडा घरे साइली मैले हत्या गरेर के गर्ने, हो डाँडा घरे साइली मैले हत्या गरेर के गर्ने, नसा नसा रगतमा छौ तिमी, होइन नसा नसा रगतमा छौ तिमी, पिरेतीको अर्को न हौ तिमी, तिमी मलाई पर्लै नै मन पर्ने। हो डाँडा घरे साइली मैले हत्या गरेर के गर्ने, हो डाँडा घरे साइली मैले हत्या गरेर के गर्ने, भोरीमै हो सालैको मैले हत्या गरेर के गर्ने। राति राति भेट्न आउने, आती आती भेट्न आउने, राति राति भेट्न आउने, आती आती भेट्न आउने, आहै सासु बजै तिम्रै छोरी नखरमौली, तिम्रै छोरी नखरमौली, मै तन्नेरीलाई गाल, मै तन्नेरीलाई गाल।